नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमिल्सिना। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.comबाट संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, राष्ट्रिय राजनीतिका आयामका विषयमा हामीले निरन्तर बहस गरिराखेका छौँ। विशेष गरी पछिल्लो समयमा नेकपाको एकता प्रक्रियाको सन्दर्भ होस्, पूर्व राजा ज्ञानेन्द्र शाहसँग बाक्लेको भेटघाटको सन्दर्भ होस्, राष्ट्रिय राजनीतिमा आएका वितृष्णाका सन्दर्भ, युवा विद्यार्थीको सङ्गठनमा देखिएको विचलनका सन्दर्भ, सबै विषयलाई हामीले बहसको केन्द्रभागमा राख्दै गर्दा आजको विषय चाहिँ अन्तर्राष्ट्रिय सन्दर्भ सामग्री जोड्ने प्रयत्न गरिराखेका छौँ। केही महिना यता हङकङमा नियमित प्रदर्शन भइराखेको छ। एउटा विधेयकको विरुद्धमा उछालिएको भनिएको त्यो प्रदर्शनमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको प्रभाव पनि देखिन थालेको छ, बाछिटा देखिन थालेको छ र समग्रतामा चीनको स्थिरतासँग खेल्नको लागि यो उपयुक्त गोटीका रूपमा पश्चिमा देशले प्रयोग गरे भन्ने टीका टिप्पणी पनि भइराखेको छ। सँगसँगै हाम्रो छिमेकी मुलुक भारतले कश्मीर मुद्दामा जुन भूमिका निर्वाह गर्यो, नयाँ दिल्लीबाट जुन निर्णय भइराखेको छ, त्यसले समग्रतामा भारतको राष्ट्रिय राजनीति नै विभाजित छ र यो काश्मीर मुद्दाका सन्दर्भमा दिल्लीको पछिल्लो निर्णयलाई लिएर चीनले गम्भीर आपत्ति व्यक्त गरिसकेको छ। आज हामी हङकङको तनाव विशेष अनि आंशिक रूपमा काश्मीर मुद्दामा चीनको आपत्तिको सन्दर्भ जोड्नेछौँ, हामी विश्लेषण गर्नेछौँ। प्राध्यापक दीपक गजुरेल संवादमा हुनुहुन्छ। दीपक गजुरेलज्यू, स्वागत छ यहाँलाई।
हजुर हजुर, धन्यवाद।
अलिकति विषय प्रवेश चाहिँ काश्मीरबाटै गरौँ, त्यसपछि हङकङतिर अलिकति बढी केन्द्रित आउँला।
हुन्छ।
सतहबाट परिपक्व भइसकेका छैन, राजनीति पनि विभाजित छ, क्रिया प्रतिक्रिया आइराखेका छन्, हामी नजिकबाट हेरिराखेका छौँ भन्ने बाहेकको प्रतिक्रिया अमेरिकाले दिइराखेका छैन, पाकिस्तानको प्रतिक्रिया पनि आएको छैन, चीनले अलिकति आपत्ति व्यक्त गरिराखेका सन्दर्भ छ। काश्मीरमा नयाँ दिल्लीले जुन रोल निर्वाह गरिराखेका छ, जुन भूमिका निर्वाह गरिराखेका छ, अहिले आएर विद्यमान काश्मीरलाई दिएको विशेष दर्जा खारेजी लगायतका सबै सन्दर्भ सतहबाट झट्ट हेर्दा, यसको गहिराईमा अरू धेरै क्रिया प्रतिक्रिया आउन सक्लान्, तरङ्ग उठिराखेका छ, झट्ट हेर्दा इतिहासको विद्यार्थी, अन्तर्राष्ट्रिय मामिलाको अध्येता के देखिराख्नु भएको छ?
यसो छ कृष्णजी, तपाईँले भन्नुभएको जस्तै अहिले केही यस्तै हुँदैछ, यो हुन्छ भनेर टुङ्गोमा पुग्न हतार हुन्छ। अहिले फ्याट्ट केही भन्नुको अर्थ त्यो गलत हुन्छ। अहिले सामान्य रूपमा मात्रै हेर्दाखेरि अलिकति मात्रै सतहका पनि होइन, भित्रै कुराहरू होलान्, जसरी पनि हेर्न सकिन्छ। परिणाम के हुन्छ अहिले केही भन्न हुँदैन, छिटो छिटो मात्रै होइन त्यो अहिले के। जस्तै तपाईँले भन्नुभयो चीनले प्रतिक्रिया जनायो एक प्रकारले, पाकिस्तानले अझ कडा प्रतिक्रिया जनाएको छ हिजो, ख्याल गर्नुहोला। हिजो उसले वक्तव्य जारी गरेर पाकिस्तानको सरकारले कश्मीर भनेको अन्तर्राष्ट्रिय रूपमा विवादित भूभाग हो भनेर अन्तर्राष्ट्रिय कानुन अनुसार स्थापित मुद्दा हो र त्यहाँ भारतले वा पाकिस्तानले वा कुनै पनि एउटा पक्षले, विवादको एउटा कुनै पक्षले जेसुकै निर्णय गर्नु अन्तर्राष्ट्रिय कानुन विपरीत हो भनेर उसले लेखिसक्यो वक्तव्य।
भूमि हो।
र परिआएको खण्डमा पाकिस्तानले आफूले आफ्नो किसिमले कदम चाल्नेछ पनि भनिसकेका छ वक्तव्यमा। एउटा चीनको कुरा तपाईँले भन्नुभयो, भारतको सञ्चार माध्यमहरूबाट आएको थियो हिजो अस्ति कश्मीरमा 370 धारा खारिज गर्ने जुन निर्णयमा भारत अगाडि बढ्दैछ, गरिसकेको नहोला, त्यसको आफ्नो प्रक्रिया छ, खैर अहिले कुरा गरौँला। त्यसको बारेमा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदका स्थायी सदस्य 5वटा देशहरूलाई पनि जानकारी दिइँदैछ भनेर त्यहाँको स्रोतहरूलाई उल्लेख गरेर भनेको छ। भनेको भारतको आन्तरिक मामला शुद्ध आन्तरिक मामला हुन्थ्यो भने युएन सिक्युरिटी काउन्सिलको पर्मानेन्ट मेम्बरहरूलाई ब्रिफिङ गर्नुपर्छ, हामी गर्दैछौँ भन्नु पर्दैन थियो। किनभने पाकिस्तानले भने जस्तो कश्मीर अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय कानुन अनुसार विवादित मुद्दा हो, स्थापित। त्यो युएनको सिक्युरिटी काउन्सिलले उस बेला 1950को दशकमा ऊ जारी गरेको छ, एउटा रिजोल्युसन पास गरेको छ, त्यो आजसम्म कार्यान्वयन भएको छैन। पाकिस्तानले त्यो मुद्दा त्यसरी उठाएको छ। एउटा कुरा भारतभित्रको राजनीतिको कुरा गर्नुभयो भने धारा 370 खारिज गर्नु भनेको भारतीय संविधानको संशोधन गर्नुपर्ने स्थिति हो। र अहिले जुन देखिँदैछ भारतको संविधान संशोधन गर्ने जुन प्रक्रिया अपनाइँदैछ, म एकदमै क्विकली दुई सेन्टेन्समा भन्छु, भोलि भारतमा संवैधानिक प्रश्न जोरदार रूपमा उठ्ने सम्भावना मैले देखेको छु।
प्रश्न।
यो जुन प्रक्रिया अपनाइँदैछ, जुन शैलीमा गइँदैछ, जुन प्रक्रिया अपनाइँदैछ, जुन हैसियतमा काम गरिँदैछ, यसलाई संवैधानिक र प्रजातान्त्रिक मुद्दाको रूपमा उठाइछ भन्ने मलाई लाग्दैछ। एउटा पाटो त्यो। दोस्रो, त्यो संवैधानिक र राजनीतिक मुद्दा जसरी भारतको राजनीतिभित्र उठोस्, भोलि अदालतमा जाला अथवा के व्याख्या होला त्यो आफ्नो ठाउँमा छ, त्यो उठ्ने सम्भावना मैले प्रशस्त देखेको छु। एउटा त्यसको परिणाम के आउला त भोलि, जस्तै अदालतमा जाला, त्यसको एउटा निर्णय आउला, तपाईँको 6 महिनामा आउला कि 6 वर्षमा आउला मुद्दा। त्यो स्थितिमा अब चाहिँ हामीले, म चाहिँ राजनीति शास्त्रको अन्तर्राष्ट्रिय सम्बन्ध र संविधानको विद्यार्थीको नाताले मैले एकदमै ध्यान दिएर हेरिरहेको छु। भोलि अझ ध्यान दिएर हेर्नुपर्छ। भारत प्रजातान्त्रिक देश हो, प्रजातन्त्र भारतमा जीवित रहने कि मृत हुने, यो मलाई लाग्छ क्रुसियल निर्णय हुनेवाला छ भोलि पर्सि। मेरो अनुमान हो, मेरो अध्ययनको दृष्टिकोण। कसरी भन्नु होला भने अलिकति थोरै अलिकति विस्तृत अध्ययन नगर्ने श्रोताहरूको लागि म बताइदिउँ थोरै। भारतको संविधान अनुसार कुनै पनि धारा संशोधन गर्नलाई भारतको दुईटा सदन, माथिल्लो सभा राज्यसभा र तल्लो सदन लोकसभामा छुट्टा छुट्टै 2/3 बहुमतबाट पारित गर्नुपर्छ संविधान संशोधन गर्ने प्रस्ताव। र अस्तिको प्रस्ताव राज्यसभामा 125 मतले पारित गरिएको छ, उपस्थितको बहुमत भनिएको छ। संविधान संशोधन गर्ने प्रावधान भारतीय संविधान अनुसार त्यस्तो होइन।
दुई तिहाई नै हो।
2/3 कुल संख्याको, उपस्थितको होइन, ख्याल गर्नुहोस् है, उपस्थित सदस्य संख्याहरू मध्येको 2/3 हो, कुल सदस्य संख्या 250 को 2/3 संविधानमा प्रष्ट लेखा छ, हामीले पढ्दा, जसले पढ्दा पनि त्यही बुझ्छ। र त्यहाँ 125 भनेको ठ्याक्कै 50% पास भयो भनेर खुफपडी बजाइँदैछ, धुमधाम हुँदैछ। यदि कानुनी रूपमा भारतको संविधान अनुसार यो ठिक हो, 125, 250 मध्ये 125ले भोट हालेर पास गर्नु एकदम ठिक हो संवैधानिक रूपमा भनेर यदि भोलि निर्णय भयो भने म राजनीति शास्त्रको विद्यार्थी र संविधान र प्रजातन्त्रलाई सम्मान गर्ने एउटा व्यक्तिको नाताले भारतमा प्रजातन्त्र समाप्त भयो भन्ने मान्ने छु। किनभने संसारमा प्रजातन्त्रको 800 वर्षको इतिहासलाई हेर्नुभयो भने संविधान संशोधन गर्नलाई कम्तीमा 2/3 बहुमतको प्रावधान संसारका सबै सभ्य समाजले राखेका छन्। सभ्य समाज है, मैले यहाँ अलिकति विशेषण जोडेँ।
हजुर।
असभ्य समाजको लागि हामी जस्तो, हामी चाहिँ तत्काल कायम रहेका सदस्य संख्याको यति प्रतिशत भन्ने गरेका छौँ। यो भनेको सभ्य समाजले यस्तो लेख्दैन, हाम्रो संविधानमा छ। यदि भारतले पनि त्यसै गर्छ भने त्यो प्रजातन्त्र समाप्त भएको मान्ने छु र अहिले जे हुँदैछ यसलाई नै एकदमै सही हो संवैधानिक रूपमा, प्रजातान्त्रिक रूपमा भनेर यदि भोलि इस्ट्याब्लिस भयो भने हुन्छ कि हुँदैन हेर्नु त। त्यही मैले अघि नै भने, अहिले फ्याट्ट एक थोक भन्नु भनेको गल्ती हुन्छ भनेको कारण त्यही हो। त्यसैले भोलि यो नै स्थापित भयो, यो एकदमै सही थियो संवैधानिक रूपमा पनि, संविधानवादको हिसाबले पनि, प्रजातन्त्रको हिसाबले पनि, सभ्य समाजको मूल्य र मान्यताको हिसाबले पनि यो सही हो भनेर भोलि स्थापित भयो भने भारतमा संविधानवाद र प्रजातन्त्र मृत हुनेछ भन्ने मेरो मान्यता।
अब भूगोलको हिसाबमा यो कदमले छिमेकी देशहरूमा पर्ने बाछिटाहरू।
त्यो त ठुलो असर पर्न सक्छ, पर्छ होइन पर्न सक्छ, अब ठोकुवा गर्न मिल्दैन। तर विगतलाई हेर्नुभयो भने पाकिस्तानलाई भारत सँगै नयाँ देशको जुन निर्माण गरियो 1947मा, भारत र पाकिस्तान दुईटा देश धर्मको आधारमा, इस्लाम धर्म बाहुल्य क्षेत्र पाकिस्तान, हिन्दू धर्म बाहुल्य जनसङ्ख्या भएको क्षेत्र हिन्दुस्तान अथवा भनौँ भारत, इन्डिया।
हिन्दुस्तान।
भारत भनेर त्यो त्यतिखेरको ऐनमा लेखिया छैन, इन्डिया शब्द लेखिया छ। इन्डियाको हिन्दी अनुवाद भारत कसरी भयो मैले आजसम्म बुझेको छैन।
खैर त्यो भारतीयले बुझ्या होलान्। त्यो जुन टुक्र्याइएको थियो, दुईटा देश बनाइएको थियो, किन गरिएको थियो अब चाहिँ धेरै मान्छेले बुझ्दै गए होलान्, अध्ययन गर्नेले, हुन सबैले बुझ्नु आवश्यक छैन हैन। अब एउटा कुरो त्यो। दोस्रो तपाईँले ख्याल गर्नुहोस्, कश्मीर, जम्मू कश्मीर जुन क्षेत्र थियो एउटा प्रान्तको रूपमा थियो, धारा 370 ले त्यो चाहिँ तपाईँ ख्याल गर्नुहोस्, भारतको संविधान निर्माण भएर जारी हुने बेलामा त्यो धारामा ती व्यवस्था राखिएको थिएन, त्यो धारा संशोधन गरेर पछि राखिएको हो। कश्मीर भन्ने क्षेत्र एउटा छुट्टै राष्ट्र थियो, राजतन्त्र भएको देश थियो, राजा भएको एउटा स्वतन्त्र राष्ट्र थियो भारत स्वतन्त्र हुँदा, र निकै वर्षसम्म स्वतन्त्र राष्ट्र नै थियो कश्मीर, पछि भारतमा गाभिएको हो र त्यसपछि भारतको संविधान संशोधन गरेर धारा 370 थपेर त्यसलाई विशिष्ट अधिकार दिइएको हो। त्यो विशिष्ट अधिकार धारा 370 को व्याख्यापट्टि हामी जानु आवश्यक छैन।
छैन।
अब अहिले आएर त्यो धारा खारिज गरियो र गर्दाखेरि गरिएको के छ भने त्यसलाई उता लद्दाख भन्ने एउटा क्षेत्र छुट्टै टुक्र्याइयो, त्यसबाट पनि जुन कश्मीर प्रान्तभित्रै थियो अघि, अहिले लद्दाख मलाई आक्साई चीन भनिन्छ। 1962 को युद्धको बारेमा अध्ययन गर्ने मान्छेलाई बढी जानकारी होला त्यस क्षेत्रको बारेमा। भौगोलिक रूपमा हिमालय क्षेत्रमा, म त हिमालयन एसिया भन्ने गर्छु हाम्रो क्षेत्रलाई, यो हिमालयन एसिया क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण भूभाग हो त्यो, तपाईँको भू राजनीतिक हिसाबले। 1962 को चीन भारत युद्धमा पनि त्यो क्षेत्र बडो क्रुसियल थियो भने त्यसलाई केन्द्रशासित गरिएको छ र विधानसभा पनि गठन नहुने गरी, त्यो एउटा। र तपाईँले देखिरहनु भएको छ यतातिर दिल्लीमा जे जे निर्णय हुँदै थियो उतातिर पुरै तपाईँको सैनिक शासन जस्तो कर्फ्यू लगाएर कन्ट्रोल गरिएको छ। त्यसको अर्थ के हो भने 1990मा सुरु गरिएको अथवा त्यहाँ भनौँ 1990 देखि सुरु भएको हिंसा, पृथकतावादी आन्दोलन, भारतीयहरूले भन्ने गरेको आतंककारी आन्दोलन अथवा जे भनौँ, यी सम्पूर्ण कुराहरू उग्र रूपमा बढ्न सक्छ भोलि भनिरहेकै छन् भारतीयहरू। त्यो उग्र रूपमा बढ्नु भनेको लद्दाख क्षेत्रमा अशान्ति मच्चिनु हो,
लद्दाख भनेको चीनसँग जोडिएको क्षेत्र भयो,
चीनसँग जोडिएको अत्यन्तै महत्त्वपूर्ण, जियो पोलिटिकल्ली जियो स्ट्राटेजिकल्ली अत्यन्तै महत्त्वपूर्ण भूभाग त्यो, ख्याल गर्नुहोस्। र कश्मीरमा अब तपाईँको हिंसा बढ्यो भने तपाईँको ख्याल गर्नुहोस्, लद्दाख क्षेत्रमा मैले बुझेसम्म त्यहाँ बौद्ध धर्मावलम्बीहरूको बसोबास बढी छ।
बढी छ।
त्यो भन्ने बित्तिकै तिब्बतलाई सिधै असर गर्छ र चीनले कान ठाडो पारिहाल्छ। कान मात्रै ठाडो पार्दैन, त्यसको टुप्पी ठाडो हुन्छ। त्यसले गर्दा ख्याल गर्नुहोस्, चीनको तिब्बत स्वशासित क्षेत्रलाई सफ्ट बेली भन्ने गरेका छौँ हामी राजनीति शास्त्रको विद्यार्थीहरूले। त्यो भनेको उसको दुख्ने क्षेत्र कि त्यो, त्यसो छिस्स कसैले फु गरेर फुके पनि उसलाई दुख्छ, त्यस्तो क्षेत्र हो त्यो।
संवेदनशील।
एकदमै संवेदनशील, अत्यन्तै संवेदनशील, उसलाई कसैले फुक्दाखेरि पनि दुख्ने अवस्था हो र त्यो क्षेत्र हो लद्दाख। र त्यहाँ भारतले कश्मीरको पुरै क्षेत्रभित्र रहेको एउटा भूभागलाई सानो टुक्राको रूपमा केन्द्रशासित रूपमा कन्ट्रोल गर्ने किसिमले आज त्यो दिल्लीबाट निर्णय भएको छ। र भोलि अशान्ति हुने सम्भावना प्रशस्त देखिसकियो। पाकिस्तानले प्रश्न उठाइसक्यो अन्तर्राष्ट्रिय कानुनको कुरा, उता चीनले गर्न तपाईँको असन्तुष्टि एक प्रकारको व्यक्त गरिसक्यो। चीनले, तपाईँ ख्याल गर्नुहोस्, चिनियाहरूले तपाईँको आयु कम छ भन्ने शैली प्रयोग गर्छन्, तपाईँ छिटो मर्नुहुन्छ भन्ने शैली प्रयोग गर्दैनन्।
चीन र भारतका बीचमा सम्पन्न सहमति अक्षरशः पालना गर्न भारतलाई चीनले आग्रह गर्छ, विज्ञप्तिमा भनिएको छ। अक्षरशः पालना गर।
हो, ख्याल गर्नुहोस्, त्यो भनेको एलएसी को प्रश्न उठाएको हो उसले। मलाई लाग्छ एलएसी भनेको लाइन अफ एक्चुअल कन्ट्रोल। यहाँ दुईटा छ भारतमा, हेर्नुहोस् है, हाम्रो नेपालको मिडियामा कहिलेकाहीँ गलत लेखेको देखिरहेको छु मैले। भारत पाकिस्तान, भारत चीन बिचमा दुईटा शब्द छ यो अङ्ग्रेजीमा फ्रेज, एलओसी र एलएसी भन्ने छ। लाइन अफ कन्ट्रोल भनेको चाहिँ भारत पाकिस्तानको सीमा क्षेत्रलाई, त्यो सीमाको लाइनलाई लाइन अफ कन्ट्रोल भन्छ।
पाकिस्तानको
र भारत र चीन बिचको जुन सीमा क्षेत्र छ, सीमाको लाइन, त्यो म्याकमोहन लाइन पनि भनिन्छ, तर छोटकरीमा लाइन अफ एक्चुअल कन्ट्रोल बुझ्नुभयो न। त्यो एक्चुअल कन्ट्रोल भनेको कसको सेनाले नियन्त्रण गरेर बसेको क्षेत्र छ त्यो उसको अधीनमा भन्ने अर्थमा त्यसले एलएसी को प्रश्न उठाएको।
एलएसी।
ख्याल गर्नुहोस्, 1962को युद्धभन्दा अगाडिको अवस्था, 1962को युद्ध सकिएको लगत्तै पछिको अवस्था र अहिलेको अवस्था, त्यो एलएसी फरक ठाउँहरूमा छन्। हेर्नुहोस्, तपाईँको अरुणाचलमा जानुहोस् वा पश्चिममा जानुहोस्, नेपालभन्दा पूर्वको क्षेत्रमा वा पश्चिमको क्षेत्रमा फरक छ। त्यहाँ अझै विवाद छ, भयानक धेरै विवाद छ, धेरै हजार स्क्वायर किलोमिटरमा विवाद छ। त्यो प्रश्न उठाएको हो चीनले। त्यो भनेको ख्याल गर्नुहोस्, अत्यन्तै संवेदनशील कुरा हो र डरलाग्दो अवस्था हो। भोलि हिमालयको हिउँमा आगो बल्न सक्ने खतरा हुन सक्छ, हुन्छ भनिरहेको छैन मैले, हुन सक्छ। त्यसैले भारतको आन्तरिक मामला हो यो। भारतले यसो गर्यो, उसले धेरैवटा प्रान्तमध्ये आफ्नो एउटा प्रान्तमा यसो गर्यो, एक दृष्टिकोणले हेर्दा होला, तर अन्तर्राष्ट्रिय कानुन एउटा युएन सिक्युरिटी काउन्सिलको ऊ बेलाको रिजोल्युसन, तपाईँको यो के अरे प्लेबिसाइटको रिजोल्युसन, त्यो डिटेलमा अहिले नजाउँ। त्यसपछि तपाईँको भारत पाकिस्तान सम्बन्ध, भारत र चीन बिचको सम्बन्ध, अनि त्यसपछि त्यहाँको भू राजनीतिक रणनीति र त्योभन्दा महत्त्वपूर्ण 1990-91बाट यताका वर्षहरूमा हिमालय क्षेत्रको बढ्दो रणनीतिक र भू राजनीतिक महत्त्व, यो सबै कारणले गर्दाखेरि अबका दिन मलाई लाग्छ सजिलो हुँदैन कसैको लागि पनि।
महत्त्व साउथ एसियाको लागि एउटा अर्को द्वन्द्वको कारण बन्न सक्छ।
साउथ एसिया नभन्नुहोस्, म यहाँ करेक्ट गर्न चाहन्छु।
तत्काल यति यो विषयमा
साउथ एसिया भनेको दक्षिण, यो हिमालयभन्दा दक्षिणको भागलाई मात्रै भन्ने गरिन्छ र त्यसमा पनि विवाद छ, म्यानमार पर्छ कि पर्दैन, अफगानिस्तान पर्छ कि पर्दैन जस्ता कुरा। त्यसैले हिमालयन एसिया भन्छु म।
हिमालयन एसिया।
हिमालयन एसिया भनेको चीन पनि त्यहाँभित्र पर्छ। चीनलाई नबुझिकन हिमालय दक्षिण के पनि बुझिँदैन। जस्तै अहिले भारतको कश्मीरको कुरा भन्ने बित्तिकै हामीले चीन भन्ने हेर्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि दक्षिण एसिया मात्रै भन्नुभयो भने चीन छुट्छ र चीन छुटाएर दक्षिण एसिया के पनि बुझिँदैन।
अब विषय प्रवेश अर्को हङकङको जोड्न खोजिराखेको थिएँ मैले। यो विषय परिपक्व भएपछि आगामी कार्यक्रममा थप बहस गरौँला।
हस्,
अब चाहिँ जस्तो एउटा व्यापारिक बन्दरगाहको रूपमा स्वतन्त्र क्षेत्र 1942मा बेलायतले विशेष उपनिवेशका रूपमा उपयोग गरिराखेको र 97मा हङकङमाथिको सम्प्रभुता सबै चीनको भयो भनेर हस्तान्तरण गरेपछि हङकङले पाइआएको युएनको मेम्बरसिप चीनले लिएको अवस्था, त्यो एउटा इतिहास होइन। हामीले सामान्य
यहाँ कृष्णजी, मैले यहाँ अलि तपाईँलाई सच्याउन चाहेँ। यहाँ होइन, यहाँ तपाईँले अलिकति के इनेप्ट भन्छ यसलाई अङ्ग्रेजीमा, अलिकति त्रुटि भयो मलाई लाग्छ।
अझै करेक्सन गरिदिनु होला, किनकि हामी
हङकङको थोरै तपाईँलाई क्विकली दुई चार सेन्टेन्समा म इतिहास बताइदिउँ। 1842, 1942 होइन, 1842मा एउटा युद्धमा हङकङको अहिलेको भूभाग मध्ये केही भूभाग बेलायतले कब्जा गर्यो चीनबाट र पछि चीनसँग सरकारसँग सम्झौता गरेर न्यू टेरिटोरी भनिन्छ अहिले हङकङमा, अहिले पनि एउटा भाग छ।
बेलायतको
त्यो भागको केही भूभाग जुन चीनकै अधीनमा थियो, बेलायतले आधा कब्जा गरिसक्दाखेरि पनि त्यो चाहिँ मलाई लिजमा देऊ भनेर 99 वर्षको लागि बेलायतले लियो र अहिलेको टोटल हङकङ त्यसरी बन्यो र बेलायतले उपनिवेशको रूपमा चलायो र 1997 इस्वी सम्वतमा त्यो सम्झौता सकियो र सम्झौता सकिएपछि मलाई फेरि 99 वर्षलाई लिजमा पुर्याइदेऊ भनेर बेलायतले माग्दा म दिन्न भन्यो र 1980को दशकदेखि वार्ताहरू भयो र चीनले मेरो भूभाग मैले लिएँ, मलाई जे मन लाग्छ त्यो गर्छु भन्ने चाह्यो, तर पश्चिमले र विश्व समुदायले मानेन। त्यो तपाईँले भन्नुभएको जस्तो चीनको एकदलीय शासन प्रणाली हङकङमा थिएन, एउटा उदारवादी प्रणाली थियो। तपाईँको मानव अधिकार, प्रजातन्त्र जस्ता कुरा, स्वच्छन्दता, स्वतन्त्रता, यी कुराहरू त्यहाँको नागरिकहरूले पाएको अवस्था कायम राखिनुपर्छ भनेर पश्चिमले दबाब दियो र 1997मा एउटा सन्धि भएर बेलायतसँग चीनले फिर्ता लियो र एक राष्ट्र दुई प्रणाली नीति अन्तर्गत बेइजिङले चीन र मकाउ जस्ता ठाउँहरूमा फरक शासन प्रणाली अपनायो र एक प्रकारको नागरिक स्वतन्त्रता समेत दिने गर्यो। अब तपाईँले भन्नुभएको अर्को एउटा त्रुटिपूर्ण कुरा म सच्याइदिउँ। युएनको मेम्बरसिप हङकङको हातमा थिएन कहिले पनि। एउटा कुरा यो युएनको मेम्बरसिप थोरै सच्याइदिइहालौँ, या मैले थुप्रै मिडियामा गलत लेखेको देखिरहेको छु यहाँ
आइराखेकै समाचारलाई आधार मान्यो हामीले।
हो, र यहाँ बुद्धिजीवी भनाउँदाले समेत गलत लेखेको देखिरहेको छु। तपाईँलाई अलिकति भनिदिउँ, युएनको स्थापना 1945मा हुँदाखेरि चीनलाई युएनको पर्मानेन्ट मेम्बरसिप लियो, किनभने उसको हैसियतको कारणले युएनमा पर्मानेन्ट मेम्बर भनेको P5 भन्ने गर्छन् भारतीयहरू।
स्थायी।
त्यो के हो त्यो डिटेलमा अहिले नजाउँ, बुझ्नेले बुझाएको छ, नबुझ्नेलाई आवश्यक छैन। पाँचवटा छ संयुक्त राष्ट्र संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य बेलायत, त्यसपछि रुस, फ्रान्स र चीन, पाँचवटा पर्मानेन्ट मेम्बर मध्ये चीनको मेम्बरसिप पेकिङ, ऊ बेला पेकिङ भनिन्थ्यो, अहिले बेइजिङ, पेकिङमा शासन गर्ने शासकले त्यहाँको मेम्बरसिप पाउँथे।
रुस, चीन, चीन।
भनेको चीन राष्ट्रले पाएको हो त्यो सदस्यता र त्यसको प्रतिनिधित्व पेकिङको शासकले गर्थ्यो र उनीहरू पर्मानेन्ट सिटमा उहाँ बसेर काम गर्थे। 1949मा जब चीनमा क्रान्ति भयो र माओले कब्जा गरेर देश राखे, आफ्नो शासन प्रणाली सुरु गरे, त्यसपछि त्यो अघिको शासक भागेर ताइवानमा गएर बस्यो। चियाङ काई सेक भन्ने मान्छे थिए, उनी गएर ताइवानमा गएर बसे र पश्चिमले विरोध गरेर के गर्यो भने चीनको त्यो सदस्यता ताइवानले प्रयोग गर्न पाउँछ, पेकिङको शासक माओ सेतुङले पाउँदैनौ तिमीले भनेर दिएनन्। हेर्नुहोस्, र चीनमा माओ सेतुङले कब्जा गरेको शासन प्रणालीलाई युएनमा बस्ने शक्तिशाली देशहरूले कसैले पनि मान्यता दिएनन् र जसले मान्यता पाएको छैन उसले सदस्यता पाउँदैन। र चीनको सदस्यताको प्रयोग पेकिङबाट भागेर ताइवानमा गएर बसेको शासकहरूले त्यो प्रयोग गरे 1971सम्म। हेर्नुहोस्, लामो अवधि। र जब 1971-72मा गएर चीन र अमेरिका बीचको सम्बन्ध सामान्यीकरण भयो, त्यसपछि ताइवानलाई युएनको त्यो चीनको सदस्यताको हैसियत कुर्सीबाट हटाएर पेकिङलाई दिइयो त्यो सदस्यताको प्रतिनिधित्व।
पेकिङलाई दियो फेरि।
अब हेर्नुहोस्, भएको त्यति हो। अब यसलाई लगेर हङकङ र मकाउ अनेक थोकमा जोड्छन्। हेर्नुहोस्, यो अलिकति थोरै पढ्नुपर्छ, केही पर्दैन हौ, दुई चारवटा वाक्य, दुई चारवटा पेज पढ्दा पुग्नुपर्ने कुरालाई त्रुटिपूर्ण लेखिरहेको छ नेपालको मिडियाले। त्यही भएर म हेर्नुहोस् यस्तालाई ठेट्ना भन्ने गर्छु, क्षमा चाहन्छु अभद्र शब्द बोले।
अब यहाँनिर जस्तो जुन 9बाट सुरु भएको जुलाई 12बाट चर्किराखेको अहिलेको पछिल्लो द्वन्द्वमा चाहिँ यो त्यही पृष्ठभूमि इतिहाससँग जोडिएका आयामहरूले काम गरिराखेका हो।
हजुर, एकदमै हो, इतिहाससँग जोडिएको हो र भोलिको भविष्यको सम्भावना प्रति पनि जोडिएको, ठिक भन्नु हो तपाईँले। हेर्नुहोस्, 1997मा चीनले जब हङकङ फिर्ता लियो, हङकङ भनेको चीनको अभिन्न अङ्ग, जस्तो हाम्रो झापा जिल्ला हो वा हाम्रो काठमाडौँ जिल्ला हो नेपाल राष्ट्रको लागि, त्यस्तै हङकङ चीनको लागि हो 1997बाट यता। र ख्याल गर्नुहोस्, त्यो सन्धि जुन गरिएको छ 50 वर्षको लागि गरिएको छ। 1997मा बेलायतबाट भारतले के अरे चीनले हङकङ फिर्ता लिँदा 50 वर्षको लागि गरिएको छ।
चीनले
भनेको 2047 इस्वी सम्वतमा त्यो सन्धिको म्याद समाप्त हुन्छ। र त्यसमा के लेखिएको छ भने अन्य कुराका अतिरिक्त हङकङमा कायम रहेको नागरिक स्वतन्त्रता जस्ता कुरा, प्रजातान्त्रिक व्यवहार, उदार अर्थतन्त्र, यी सबै कुरालाई कायम राख्दै दुई प्रणाली अन्तर्गत जाने 50 वर्षलाई भनेर लेखेको छ।
कायम राखी।
हेर्नुहोस्, डिटेलमा त्यो जानु आवश्यक छैन। त्यसलाई कायम राख्ने र स्वतन्त्रता नागरिकलाई दिइरहने 50 वर्षलाई भनेको छ त्यो सन्धिमा। 50 वर्षपछि केही लेखा छैन। र हङकङमा त्यसपछि बनेका कुनै संविधान, कानुन, संविधान नभनौँ, कानुन सानुन, यी कुनै पनि कुरामा त्यो 50 वर्षपछि के हुनेछ हङकङमा, कुन शासन प्रणाली लागू हुनेछ, एकदलीय तपाईँको टोटालिटेरियन सिस्टम लागू हुनेछ वा वर्तमानै जारी रहनेछ वा अर्को केही आउनेछ, कहीँ केही उल्लेख छैन कुनै पनि दस्तावेजमा। र अबको 28 वर्षपछि त्यो 50 वर्ष पुरा हुन्छ। त्यो 50 वर्ष पुरा भएपछि के हुन्छ त? चीनको अभिन्न अङ्ग हो। अब विश्वको कुनै पनि शक्तिसँग चीनलाई तिमी यसो गर भन्ने हैसियत रहँदैन, अब छैन, किनभने उसको त आफ्नो अभिन्न अङ्ग हो त्यो। त्यसले गर्दा त्यहाँ सातो पुत्लो गएको छ त्यहाँका नागरिकहरूको। नागरिक को नागरिक त भन्दा जसले टन्न पैसा कमाएका छन्, अरबपति खरबपति छन्, जोसँग सम्पत्ति छ उसले सत्ता र शक्ति चाहन्छ, त्यो प्राप्त गर्ने कोसिस गरिरहेछन्, त्यो सकिरहेको छैनन् र भोलि चीनले के गर्छ भन्ने एउटा डर छ। अब त्यो डर भएका ती शक्तिशाली शक्तिमा पुग्न खोज्ने मान्छेहरू र एउटा घरानाहरू अथवा व्यापारिक औद्योगिक क्षेत्रहरू, मल्टिनेसनल कर्पोरेसन्सहरू थुप्रा छन् त्यहाँ, तिनीहरूलाई उचालेर चीनलाई कमजोर पार्ने विभिन्न धक्का हान्दैछ पश्चिमले। किन गर्दैछ त पश्चिमले भन्दा तपाईँ भूगोल हेर्नुहोस्, हङकङ अन्तर्राष्ट्रिय शक्ति समीकरणको एउटा महत्त्वपूर्ण भूभाग हो। तपाईँको एसिया पेसिफिकको ठ्याक्क त्यो यस्तो ठाउँमा छ जहाँ बसेर ढुङ्गा हान्दा पनि चीनलाई चोट लाग्ने ठाउँ छ, होइन? त्यहाँ बसेर गुलेली हान्दा पनि चाइनिजलाई चोट लाग्छ। त्यति महत्त्वपूर्ण भूभाग आफ्नो नियन्त्रणमा हुन पाए पश्चिमको नियन्त्रणमा पार्न पाए वा आफ्नो प्रभावमा पार्न पाए चीनलाई जहिले पनि टुचुक टुचुक पारिराख्न पाइन्छ, त्यसलाई दुःख दिन पाइरहन्छ, सकियो भने चीनलाई समाप्त पार्न सकिन्छ।
प्रभावित क्षेत्र।
त्यसले गर्दा त्यसलाई कब्जामा लाने। ख्याल गर्नुहोस्, हङकङको अहिलेको आन्दोलनमा अमेरिकी झन्डा फहराइएको छ, त्यो आन्दोलनमा भिडमा फोटोमा देखिएको छ एउटा। दोस्रो, हामीलाई हङकङ स्वतन्त्र राष्ट्र चाहियो भन्ने पनि नारा लागिसक्यो। स्वतन्त्रताको प्रश्न मात्रै गरिएको छैन, नागरिक स्वतन्त्रताको प्रश्न मात्रै गरिएको छैन। हङकङलाई चीनबाट छुट्याएर स्वतन्त्र राष्ट्र बनाउनु पर्यो भनेको पृथकतावादी नारा पनि त्यहाँ लाग्न थालेको छ। दुईटा प्रश्न। अब तेस्रो, यो सुरु कहाँबाट भयो त भन्दा चीनले एउटा कानुन बनाउन खोज्यो, सुपुर्दगी कानुन।
सुपुर्दगी कानुन।
यो हाम्रो पश्चिमका मिडियाले दिएको नाम हो, यो सुपुर्दगी भन्न नमिल्ला। हङकङ स्वशासित क्षेत्र चीनको भनेको चीनको एक राष्ट्र दुई प्रणाली अन्तर्गतको शासन प्रणाली, तर हो त उसकै सार्वभौम सत्ता अधीनको क्षेत्र, तर पनि एउटा कानुन बनाएको छ उसले। हङकङको प्रत्येक नागरिक बेइजिङ स्वतन्त्र रूपमा जान आउन पाउँदैन, त्यहाँ छन् लिमिटेसन्सहरू छन्।
केही शर्तहरू छन्
हो, त्यस्तै शर्तहरूमध्ये अब एउटा कानुन बनाउने जसले मेनल्यान्ड भनेको मुख्य भूमि चीनबाट अपराध गरेर भागेर हङकङमा आएर लुकेको कोही मान्छे छ भने त्यसलाई समातेर लगेर उहाँ कारवाही गर्न पाउने कानुन उसले बनाउन खोजेको। चीनले आएर समातेर हङकङबाट लाने वा हङकङको स्थानीय सरकारले समातेर जिम्मा लाउने, त्यो कानुन बनाउन लागेको उसले।
चिन्ह बुझाउने।
र स्वाभाविक देख्छु म त, आफ्नो देशको कुनै पनि भूभागमा अपराध गर्नेलाई समातेर लानु कुन ठुलो कुरो हो। अब हुन्छ के भोलि चीनले त्यही कानुनमा टेकेर हङकङमा विरोध गर्ने जति सबलाई ठेगान लगाइदिन्छ भोलि। एउटा कुरा ख्याल गर्नुहोस्, त्यसको विरोध हो र पश्चिमको हातबाट हङकङ फुस्किन्छ। फुस्किने बित्तिकै उसको प्रभाव तपाईँको यो वेस्ट पेसिफिक क्षेत्र भन्छौँ हामी भू राजनीतिक हिसाबले, पश्चिमी पेसिफिक क्षेत्र चीनको कन्ट्रोलमा बढी हुन्छ र हङकङमा पश्चिमको प्रभाव विस्तार गरेर त्यहाँ बस्न पाइयो भने चीनलाई दुःख दिइरहन पाइन्छ, त्यसलाई कमजोर पार्न सकिरहन्छ भनेर त्यो प्रयोग गर्नलाई हङकङका मान्छेलाई तपाईँहरूको पत्रकारिताको भाषामा पनि प्रयोग गरिन्छ, फिफ्थ कलमिस्ट भन्छ अङ्ग्रेजीमा।
प्रभाव क्षेत्र
भनेको हङकङकै मान्छेलाई हङकङ र चीनकै विरुद्ध प्रयोग गर्ने।
प्रयोग गरेर
त्यहाँ हेर्नुहोस्, अमेरिकी नागरिक वा बेलायती अथवा अरू कुनै पनि देशका मान्छे आएको छैनन्, त्यहाँ हङकङकै मान्छे लागेछन्, उनीहरूलाई प्रयोग गर्ने हाम्रो जस्तो।
लगभग समय सक्यो। जसरी हाम्रो राजनीतिमा यदाकदा प्रयोग भयो भनिन्छ त्यस्तै।
यदा कदा होइन, नेपालमा सधैँ म तपाईँलाई भर्खर भन्दै थिएँ, भारतले नाकाबन्दी लगायो भन्यो, भारतले लगाएको थिएन, हामी नै गएर त्यहाँ नाका थुने होइन भनेको फिफ्थ कलमिस्ट नेपाल राष्ट्र विरुद्ध हामी आफै प्रयोग भइरहेछौँ विदेशी स्वार्थको लागि।
आहा आहा
ठ्याक्कै हङकङमा त्यही गरिँदैछ र चीनको विरुद्ध। ख्याल गर्नुहोस्, चीनले कति दिन सहन्छ स्वतन्त्रताको नारा लाग्न थालेपछि? यदि उसको राष्ट्रिय सुरक्षामा ठुलो खतरा हुने सम्भावना देख्यो भने उसले बल प्रयोग गर्न सक्छ। उसले बल प्रयोग गर्यो भने के हुन्छ ख्याल गर्नुहोस्। यो तपाईँको के अरे डेनियल नोरिएगा अथवा कर्नल गद्दाफी जस्तो अवस्था होइन चीन, त्यो एउटा सम्झिनुपर्छ हामीले। त्यसैले हेर्नुहोस्, यता कश्मीरका कुरा, उता हङकङका कुरा, यता तिब्बतका कुरा, भोलि पर्सिको स्थिति यो हाम्रो हिन्दकुश रेन्जमा मलाई लाग्छ सजिलो छैन अब।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
धन्यवाद कृष्णजी।
दीपक गजुरेल, प्राध्यापक, इतिहासका अध्येता, विश्व राजनीतिका अध्येता, विशेष गरी हङकङमा बढिराखेको तनाव, काश्मीरमा भारतको नयाँ दिल्लीले पछिल्लो समयमा अवलम्बन गरेको विशेषाधिकारसँग सम्बन्धित जुन संविधानको दफा धारा खारेज गर्ने निर्णय, त्यसले सिङ्गो एसियाली मुलुक, अझ त्यसमा पनि चीन लगायत सरोकार राख्ने मुलुकबाट व्यक्त भइरहेको प्रतिक्रिया र दूरगामी रूपमा कश्मीर मुद्दाले एसिया क्षेत्रमा पार्न सक्ने प्रभाव अनि हङकङमा चलिराखेको तनावमा चीनको स्थिरतामा पर्न सक्ने प्रभाव के कस्ता हुन सक्छन्, समग्रतामा यसका पछिल्तिर जोडिएका आयामहरू के छन्, इतिहास के हुन् र वास्तविकता के हो, यिनी जिज्ञासामा जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादका लागि प्राध्यापक दीपक गजुरेललाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र शिशिरनाथका साथमा कृष्ण तिमिल्सिना सिधा कुराबाट बिदा हुन्छु। नमस्ते। सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।